दक्षिणी ललितपुरको महांकाल र कोन्ज्योस्योम बाढी पहिरोले तहस नहस हुँदा पनि संघ र प्रदेश सरकार बेखबर। न विद्युत न टेलिफोन, पैदल हिँड्ने बाटो समेत छैन। विचौलिया र अनियमितताले ग्रस्त न्यायालयभित्रको बेथिति, बार-बेन्च तनावले थप छताछुल्ल। न्यायाधीश नियुक्ति प्रणालीको सुधार भावी प्रधानन्यायाधीशका लागि चुनौती। दशैँ बजार कतै भिडभाड कतै भने सुनसान। सामान महँगो भएको उपभोक्ताको गुनासो। खसीबोकाको अभाव हुने चिन्ताले मासु पारखीलाई किनमेलको हतार। इजरायलले आक्रमण गरे ठूलो प्रत्याक्रमण गर्ने इरानी सर्वोच्च नेता खामेनीको चेतावनी। पश्चिमा मुलुकले मध्यपूर्वको तेल र भौतिक सम्पदा कब्जा गर्न चाहेको आरोप। र एसिया रग्बी सेभेन्स ट्रफीमा उज्बेकिस्तान र बहराइनसँग नेपाली पुरुष टोलीको फराकिलो हार। महिलातर्फ उज्बेकिस्तानलाई हराएको नेपाल फिलिपिन्स र गुआमसँग भने पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गत असोज 11 र 12 गतेको भारी वर्षापछिको बाढी पहिरोले देशभर जनधनको ठूलो क्षति गर्यो। सबैतिर उद्धार, राहत र सडक मर्मतका काम धमाधम भइरहेका छन्। तर संघीय राजधानीसँगै जोडिएको दक्षिणी ललितपुरको महांकाल तथा कोन्ज्योस्योम गाउँपालिका बाढी र पहिरोले तहसनहस बनाएको कुरा कसैले थाहा पाएन। पहिरोले बाटोघाटो तहसनहस पारेको छ। स्थानीयको घरबार भत्ताभुङ्ग भएको छ। कतिसँग फेर्ने लुगा छैन, कतिपयलाई रात कटाउने ठाउँ समेत छैन। यसबारे न संघ सरकारले थाहा पायो न त प्रदेश सरकारले। सयौं पहिरो गएका यहाँका सडकमा सवारी साधन सञ्चालन त टाढाको कुरा, पैदल हिँड्न समेत कष्टकर यो क्षेत्रमा स्थानीय तहले आफ्नो बुताले जति भ्याउँछ त्यति काम गरिरहेको छ। तर अवस्था यस्तो छ कि अब यहाँका बासिन्दाको तत्काल पुनर्स्थापना हुने सम्भावना नै देखिँदैन। बिजुली र टेलिफोन सम्पर्कबाट समेत विच्छेद भएको यो क्षेत्रमा कान्तिपुर सहकर्मीहरू अवतार राई र पशुपति बुढाथोकी पुगेर फर्किएका छन्। स्थानीयको गुनासो छ, हामीले राज्य भएको महसुस नै गर्न पाएनौं। हेरौं यो रिपोर्ट।
म अहिले ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 6 स्थित टिका भैरव भन्ने स्थानमा छु, जुन चाहिँ नखु खोलाको उद्गम स्थल पनि हो, जुन खोला तिलेश्वर र नल्लो खोलाको सङ्गम स्थान पनि हो। खास गरी जुन यो बाढी आएसँगै यो टिका भैरव भन्ने जुन सांस्कृतिक तथा धार्मिक महत्त्वको यो स्थल हो, यो अहिले बगरमा परिणत भएको छ। खास गरी यहाँ वैशाख शुक्ल पूर्णिमाका दिन हजारौँ दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ भने प्रत्येक शनिबार यहाँ व्रतालुहरूको घुइँचो लाग्ने गर्दछ। तर गएको शुक्रबार र शनिबारको भारी वर्षातका कारण यो अहिले बगरमा परिणत भएको छ।
अहिले त धेरै नै नोक्सान गर्यो हजुर। यस्तो त हामीले देखेको छैन हजुर। यस्तै 5 बजीदेखि बाढी पस्या 6 बजीसम्ममा हुन भइसक्यो।
अहिले म ललितपुर जिल्लाको कोन्ज्योसोम गाउँपालिका अन्तर्गत वडा नम्बर 4 स्थित यो सडकमा छु, जुन सडक चाहिँ पूर्ण रूपमा अवरुद्ध छ, जहाँ बाढी पहिरोका कारण जो देखि पनि रहनु भएको छ यो पूर्ण रूपमा अवरुद्ध छ। स्थानीयको सक्रियतामा यहाँ जो डोजर लगाएर यो अवरुद्ध हटाउने काम प्रयास भइरहेको छ। तर जो यो सडक जो हामीले देखिरहेका छौँ कि मुख्य सडकहरू यसरी नै निरन्तर रूपमा काम गर्ने हो भने पनि महिनौ दिन लाग्ने देखिन्छ।
सरकार मुख हेरेर बस्यो भने चाहिँ हामीले 2-4 दिन लाग्ने भयो जस्तो देखिन्छ। र हामी चाहिँ के गर्यौँ भन्दाखेरि आफै केही साथीहरू स्वदेश तथा विदेशमा हुने साथीहरूले हामीलाई चाहिँ एकै घन्टामा हामी लगभग 1 लाख जति पैसा उठाउन सके पछाडि हामीले तेल हालेर मेसिन आफै चलाएको अवस्था छ।
म उभिएको यो ठाउँ पक्की सडक यसअघि थियो, तर अहिले पहिरोका कारण अवरुद्ध छ। यो सडकको यी पहिरोहरू पन्छाउने काम अहिलेकै गतिमा जाने हो भने पनि महिनौ लाग्छ। यो सडक भएर दैनिक उपभोग्य सामग्रीदेखि लिएर यस भेगका मानिसहरूको लागि आवत जावत गर्ने भरासिलो सडक माध्यम हो। यहाँ खास गरी ललितपुर जिल्लाको कुञ्जनसोम गाउँपालिका, महांकाल गाउँपालिका र काभ्रे र यता मकवानपुर जिल्लाका मानिसहरूको लागि समेत यो सडक आवत जावतको माध्यम हो। तर अहिले सडक अवरुद्ध भएसँगै यस भेगका मानिसहरूलाई समस्या थप जटिल बन्दै गइरहेको छ।
रासन पानी पनि छैन के पसलतिर।
अब खोज्नु पर्यो, अब बनाउनु पर्यो। बाती पनि छैन हामीलाई, पानीको समस्या र बातीको समस्या पर्यो के, न यताउति फोन गर्नु पाउनु।
अलि यताउता गएर बसिरहेको छ, अहिले जङ्गलतिर गएर बसिरहेको छ, माथि डाँडा डाँडामा। अब यस्तोमा बस्नै हुँदैन, जोखिम छ नि अहिले। ठाउँ हेर्नु न यस्तो भइरहेको छ अहिले, अब पहिरोले त्यस्तो भइरहेको छ।
काठमाडौँ जिल्लासँग जोडिएको ललितपुर जिल्लाको यो दक्षिणी भेगलाई धेरैले दोस्रो कर्णालीको रूपमा समेत बुझ्छन्। यति बेला यो सडक मार्गमा अत्यधिक रूपमा यस्तै पहिरोले बाटो अवरुद्ध हुँदा यहाँको जनजीवन कष्टकर छ। यी सडक मार्गमा सवारी साधनको कुरा त छोड्नुहोस्, पैदल हिँड्न पनि निकै कष्टकर छ।
अब खानेकुराको लागि समस्या, आफ्नो घरमा अब मकै भए पनि तरकारीहरू भए पनि हैन, अब त्यो मकै मात्रै अब यसो भुटेर खानुपर्ने अवस्थाहरू आइरहेछ। अब पसलतिर यताउति चामल सामल छैन।
अहिले हामी महांकाल गाउँपालिका प्रवेश गरिसकेका छौँ। तपाईँले यहाँ देखिरहनु पनि भएको छ, यो अहिलेसम्मको सबैभन्दा बढी प्रभावित भएको यो पहिरोले सडक प्रभावित भएको छ। किनकि यहाँ हिँड्नका लागि धेरै सकस छ, जोखिमयुक्त छ। माथिदेखि घरिघरि ढुङ्गा माटोहरू बर्सिरहेको छ, अहिले पनि झर्ने क्रम रोकिएको छैन। तर यहाँका बासिन्दाहरू ओहोरदोहोरका निमित्त निकै जोखिम मोलेर अहिले पनि गरिरहेका छन्।
खोलाले लाग्यो सबै मेरो हाडो फाडो सबै चिज, केही पनि छैन। यो उताको चाहिँ मेरो हो, त्यो त यताको कुखुराको खोर मात्रै बस्यो। उताको पसल राख्ने अनि उता भान्सा कोठा थियो, त्यो चाहिँ सबै लाग्यो।
फेर्ने लुगा पनि छैन। अब यहीँ परिरहेको छ। झिक्ने मद्दत पनि अलि 1 लाखको ठाउँ भएको हुनाले सुरक्षा कोही पनि आइपुगेको छैन अहिलेसम्म।
पहिला समस्या चाहिँ हामीलाई बिजुलीको बत्तीको समस्या पर्यो। त्यहाँबाट हाम्रो कनेक्सनभन्दा सम्बन्धबाट हामी फरक फरक पऱ्यौँ। हामीले सम्बन्ध विच्छेद भयौँ, हामीले खबर गर्न पनि सकेन। अब कता कता एनसेलको नेटवर्कहरू अलिअलि लाग्छ, त्यो हिसाबले गर्दा पनि कनेक्सन गर्न हामीलाई गाह्रो भयो। यद्यपि अब हाम्रो पालिकाले एनसेलको माध्यमबाट हाम्रो आदि कर्मचारी साथीहरू उतै पनि बसिराखेको हुनाले कोअर्डिनेसन हामीले 50-50% त्यसरी गरिराखेको अवस्था छ। त्यही भएर अब हामीले सिडिओ कार्यालयसँग पनि कुराहरू भइराखेको छ र हाम्रो सङ्घीय सांसद मान्य उदय शमशेर राणाज्यूको पहलबाट पनि अहिले यो हेलिकप्टर पहिलो ल्यान्ड भइसकेको अवस्था छ र पहिलो चरणको राहत चाहिँ आइसकेको अवस्था छ आजकै कुरो मितिमा। भने बाँकी कुरोहरू चाहिँ फेरि अघि सिडिओ साहबसँग मेरो कुरा भएको हुँदाखेरि चाहिँ फेरि नेपाली सेना लगायत सशस्त्र प्रहरी पनि थपिने अवस्था चाहिँ छ।
ललितपुरको नखु खोलाका पीडितहरू अझै त्रासमा छन्। बाढीले विध्वंस मचाएको एक साता पुगिसक्दा पनि खोला अझै पुरानो स्वरूपमा फर्किएको छैन। न उनीहरूले सरकार भएको आभास नै गर्न पाएका छन्। डुबानमा परेको घर सरसफाई गर्न ढिलाइ हुँदा उनीहरू के खाने र कहाँ सुत्ने भन्ने चिन्तामा छन्। उनीहरूको एउटै गुनासो छ, एक साता भयो सरकार देखेका छैनौं।
ललितपुरको नक्खु स्थित सयपत्री टोलकी कुमारी शेर्पा तामाङ लेदो सहितको बाढीले घर पुरेपछि आफन्तकोमा बस्दै आउनु भएको छ। उहाँ बिहानै आफ्नो घर पुग्नुहुन्छ, सामान पन्छाउने प्रयास गर्नुहुन्छ, तर करिब 4 फिटको लेदो निकाल्ने उहाँसँग हिम्मत पुग्दैन। दुई छोराछोरी सहित करिब 14 वर्षदेखि उहाँ यहाँ बस्दै आउनु भएको छ। उहाँको श्रीमान असोज 11 गते रामेछाप जाँदा बाढीले बाटो बगाएपछि उतै अड्किनु भएको छ। श्रीमान घर फर्कन सक्नु भएको छैन। हाल कुमारीसँग न पैसा छ न खानेकुरा, तर यस्तो विपत्तिमा पनि सरकारले सोधी खोजी नगरेकोमा उहाँको मन दुखेको छ।
बुढो नि भर्खर गाउँमा गएर थियो, अनि फेरि बुढो नआउँदाको अब बाटो उता खुर्कोटतिरको बाटो नि भत्केर बुढो नि आउनु पाएको छैन। अब घरहरू सरसफाइ गरेर निकाल्ने सामानहरू निकाल्नु पनि सकेको छैन। बच्चाहरू सानो सानै छ। अब खानापिना पनि अब राम्रो छैन। अर्को घरमा बसिरहेछ। राति राति सुत्नु चाहिँ दिउँसो दिउँसो यतातिरै आएर बस्छु। अब राहत पनि पाएको छैन हामीले। एक दुई पैसा कमाएर दसैँ छोरछोरी मनाऊ भन्ने बेलामा यस्तो बिजोग पारिदियो। सबैले सरकारहरूले यसो हेरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई।
इनारको पानी तानेर लुगा धुँदै गर्नुभएकी उहाँ रिता सुनुवार। उहाँ लेदोले पुरेको कपडा घरबाट निकालेर धोई पखाली गर्दै हुनुहुन्छ, तर घर बस्न लायक छैन।
रामेछापदेखि ललितपुर आएर कुखुरा हाँस पालन र खेती किसानी गर्दै आउनुभएकी उहाँको न हाँस कुखुरा बचे न पाक्न लागेको धान नै जोगियो। उहाँको पनि दुखेसो छ, केही मानिस बिचारा भन्दै आए तर सहयोग पाइएन। सरकार त कता छ थाहा पत्तो छैन।
सामानहरू निकाल्नु आफै सकेन, अब पैसा छैन, निकाल्नुलाई त मिसिन बोलाउनु पर्यो, मिसिन बोलाउनुलाई पैसा चाहियो, पैसाहरू पनि छैन। यता अब हामीलाई सरकारहरू कुनै कसैले हेरी पनि दिएको छैन। छिमेकीहरूले अलिकति सहारा दिएको छन्, त्यतै हो।
खानपिन।
खानपिन त्यतै अलिअलि कहिले कसो छरछिमेक आफन्ततिर पालो पिलो गर्दै हामी फ्यामिली छौँ, परिवार छौँ। एउटै घरमा गएर बस्नु नि गाह्रो छ, अप्ठ्यारो छ। त्यही भएर हामी बाँडेर आफन्ततिर हुन्छ, साथीभाइ त्यतै त्यतै गरिबसेको छौँ।
दशैंको मुखमा राष्ट्र विपत्तिको सामना गर्नु परेका काठमाडौँ उपत्यकाका दक्षिणी भेगका स्थानीयहरूले सरकार भएको महसुसै गर्न पाएका छैनन्। राष्ट्र विपत्ति गएको पनि एक हप्ता बितिसक्यो, तर न पुनर्स्थापना न राहत केही पनि लिएर न सङ्घ न प्रदेश न स्थानीय तह कसैले चासो दिएका छैनन्।
एउटा दुईटा छुटेको हुनसक्छ, त्यो छुटेको एउटा दुईटा एक्का दुक्का कुरालाई लिएर चाहिँ आम जनप्रतिनिधिलाई आरोप लगाउनु हुँदैन, पाप लाग्छ। तत्तत् वडालाई सम्पूर्ण अधिकार दिएका छौँ। वडा अध्यक्षले चाहिँ त्यहाँ आफ्नो वडास्तरीय भइपरि बजेट उहाँले खर्च गर्न पाउनुहुन्छ। त्यो खर्च गर्दाखेरिको अवस्थामा खाद्यान्नलाई पहिलो प्राथमिकता, सेफ्टी फर्स्ट, त्यसपछि खाद्यान्नलाई पहिलो प्राथमिकता र त्यसपछिको यावत कुराहरूमा उहाँले चाहिँ जेसिबी हायर गर्ने, डोजर हायर गर्ने, म्यान पावर हायर गर्ने, यो सबै अधिकार चाहिँ हामीले बैठकद्वारा उहाँलाई दिएका छौँ।
गएको साता आएको राष्ट्रिय विपत्तिबाट सबैभन्दा बढी क्षति काठमाडौँ उपत्यकामा ललितपुर जिल्लामा भयो। क्षतिको यकिन तथ्याङ्क निकाल्ने क्रममै रहेको भए पनि मानवसहित भौतिक संरचनामा ठूलो नोक्सानी ललितपुरले बेहोरेको छ। तर विपदपछिको तदारुकतामा तिनै तहका सरकार चुकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
अहिले सबैभन्दा बढी कोही पीडित छन् भने, पीडामा छन् भने बाढी पीडितहरू हुन्, पहिरो पीडितहरू हुन्, डुबान पीडितहरू हुन्। अझै कैयौँ यस्ता पीडितहरू छन् जो के खाने, कहाँ खाने, कहाँ बस्ने भन्ने चिन्तामा छन्। अझ विडम्बना के छ भने सरकार ती पीडितहरूसम्म पुग्न सकेको छैन र हाम्रा राज्य संयन्त्रहरू यति कमजोर भए, निकम्मा भए कि यकिन तथ्याङ्क सङ्कलन गर्न सकेको छैन। असोज 11 र 12 मा गएको अविरल वर्षाले देशभर जनधनको ठूलो क्षति भयो। सबैभन्दा बढी क्षति बेहोरेको काभ्रेको यकिन विवरण अझै आउन सकेको छैन। धेरै गाउँपालिकामा सडक, बिजुली, इन्टरनेट ठप्प छ। पालिकाको अगुवाईमा क्षतिको विवरण सङ्कलन, राहत वितरण तथा पुनर्स्थापनाको काम थालिएको छ। एकद्वार प्रणाली मार्फत राहत वितरण गर्न प्रशासनले 10वटा विषयगत समूह बनाएर काम गर्न अपिल गरेको छ।
काभ्रेको पनौती नगरपालिका, बेथानचोक, रोसी र तेमाल गाउँपालिका बाढी पहिरोबाट अत्याधिक प्रभावित क्षेत्र हुन्। पनौती नगरपालिकामा सबैभन्दा बढी क्षति भएको 12 नम्बर वडाका सिङ्गो बस्ती नै खण्डहर बनेको छ। पनौती नगरपालिकामा मात्रै 20 जनाको मृत्यु भएको छ भने 25 जना घाइते छन्। 500 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। 200 भन्दा धेरै घरमा आंशिक क्षति पुगेको छ। 2000 भन्दा बढी पशु चौपाए मरेका छन्। 11 किलोमिटर भन्दा धेरै सडक क्षति भएको छ भने खानेपानीको पाइप, सामुदायिक भवन, 20वटा विद्यालय तथा केही स्वास्थ्य संस्थामा समेत क्षति पुगेको छ। नगरपालिकाले मृतक परिवारलाई जनही 25,000 र घाइतेलाई 10,000 दिने निर्णय गरेको पनौती नगरपालिकाले सहयोग हस्तान्तरण सुरु गरिसकेको छ। पीडितहरू भने वडाध्यक्षले सम्भावित विपदबारे समयमा जानकारी नदिएको अनि खानी र क्रसरको अवैध उत्खननकै कारण रोसी खोलाले यति ठूलो नोक्सान गरेको भन्दै आक्रोशित छन्।
माथि खाने कोही यहाँभन्दा अगाडिदेखि कति चर्किरहेको थियो, अनि उहाँ वडा अध्यक्षले सल्लाह सुझाव दिएर हामीलाई नगरपालिकाले कसैले भनिदिनु भएको भए पनि हामी सजग भएर अलि माथि बस्थ्यौँ होला, बुढाबुढीलाई लान सक्थ्यौँ, सजिलो हुन्थ्यो। बालबच्चा कति रोए, हामी 3 दिन पानीमा भिजेर रोएर बस्यौँ, खाना केही पाएनौँ। अब यो सृष्टि हुन कति दिन लाग्छ, कति महिना वर्ष लाग्छ।
तर म यहाँ भन्न बाध्य भएँ, यहीँको वडा अध्यक्ष आउनु भएन हो कि होइन? म त एक साथ भन्न सक्छु कि जहाँ पनि गएर भन्न सक्छु।
वडा अध्यक्ष आएन भाउजू, को पनि आएन।
म अध्यक्षसँग हिजो पनि भनेको, जुन पीडित हुनुहुन्छ उहाँलाई चाहिँ दिनुहोस् राहत, किन चाहिँ अरूलाई राहत दिनुहुन्छ भन्दाखेरि मलाई वडा अध्यक्ष ए पुलिस प्रहरी समात, त्यसलाई समात भन्नुभयो। त्यहाँबाट बाढी आइछ, एउटा घर बाँकी छ, खेत छैन, बारी छैन, उठे पनि बाढी आयो, पहिरो आयो, बगायो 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 भन्छन् बाबुहरू। त्यो बालबच्चा कसरी हेर्ने हामीले? अहिलेसम्म पनि बालबच्चा तर्सिरहेको छ।
बेथानचोकमा पनि 12 जनाको मृत्यु भइसकेको छ। बेथानचोकको 2 नम्बर र 4 नम्बर वडा धेरै प्रभावित भए। खानी र क्रसर धेरै भएको 4 नम्बर वडामै सबैभन्दा धेरै क्षति भएको छ। रोसी गाउँपालिकाको 3वटा बजार नै खोलाले बगाएको छ। वडा नम्बर 9 नार्के बजार पुरै बगेको छ भने वडा नम्बर 11 कालढुङ्गा नजिकैको बजार र डम्फू पार्क समेत बगेको छ। रोसी खोलाले सिपाली जाने पुल बगेको छ भने फलामे साँगुको बजारै बगेको छ। त्यस क्षेत्रमा बीपी राजमार्ग 11 ठाउँमा भाँसिएको छ। पीडितहरूले यस्तो बेला सरकारको आड भरोसा खोजिरहेका छन्।
खोलाले ठेलेर यहाँ आयो। यहाँ आएपछि यो मेरो घर पनि यहाँ क्षति भयो। त्यहाँ घरमा भतिजको घर यो हिलो सबै छिर्यो। चामल 9-10 किलोमिटर छ। कसैले पसल मार्केटमा पैसा भए पनि त्यो किन्न सामान के दिएको, तेल दिएको छैनन्, खानेकुरा तरकारीहरू केही दिएको छैन। अहिलेसम्म 10,000 घर भागो गुन्द्रुक सुन्द्रुक पकाएर खाइरहेको छ अहिलेसम्म।
तेमाल गाउँपालिकाको 2 नम्बर ओडामा एकै परिवारका 6 जना मृत भेटिएका छन् भने अझै 2 बेपत्ता छन्। तेमालमा 10 जनाको मृत्यु भइसकेको छ। धुलीखेल नगरपालिकामा 2 जना, बनेपा नगरपालिकामा 3, भुम्लु गाउँपालिकामा 3, मण्डनदेवपुर नगरपालिकामा 7, चौरीदेउराली गाउँपालिकामा 1 र रोसी गाउँपालिकामा 7 गरी हालसम्म काभ्रेमा 72 जनाको मृत्यु भइसकेको छ भने अझै 5 जना बेपत्ता छन्। राहत र पुनर्स्थापनाको काम सुरु गरिएको भए तापनि यसलाई एकद्वार प्रणाली मार्फत गर्न 10वटा समिति बनाइएको र स्थानीय सरकारको समन्वयमा मात्र राहत वितरणमा जोडिन काभ्रे प्रशासनले अपील गरेको छ।
हामीले पालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई भनेका छौँ, उहाँ रेड क्रस हाम्रो सुरक्षा निकायहरू बसेर एउटा यो वास्तविक तथ्याङ्क तयार पार्नुभयो भने हामी भविष्यसम्म राहत वितरणको कामहरू अथवा पुनर्स्थापनाको कुराहरू, पुनर्निर्माणको कामहरू सहजीकरण हुने हुनाले त्यसमा हामी निर्देशन गरिसकेका छौँ। उहाँले डाटाहरू तयार पारिसकेपछि त्यस र तत्कालको राहतको काम अगाडि बढेकै छ। त्यसपछि पछिको कामहरूलाई पनि त्यो समिति गठन गरेका छौँ, त्यसले पनि काम गर्छ।
नागरिकले अनुभूति हुने गरी राहत र पुनर्स्थापनाका काम सञ्चालन गर्न तिनै तहका सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, काभ्रे।
सरकारले अस्थायी रूपमा भए पनि राजमार्गहरू नियमित रूपमा सञ्चालन गर्न प्रयास गरिरहेको जनाएको छ। संसदको पूर्वाधार समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले हालसम्म 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरोध भएको यातायात सञ्चालनका लागि प्रयास भइरहेको जानकारी दिनुभएको हो। उहाँले बीपी राजमार्गको 12 किलोमिटर सडकको नामो निशाना नरहेको उल्लेख गर्दै दशैं अघि खुल्ला गर्न नसकिने बताउनुभयो। तर राजमार्गमा फँसेका गाडीहरूको उद्धारको काम भने नरोक्ने मन्त्री दाहालले जानकारी दिनुभयो।
त्यहाँबाट पहिलो नम्बरमा ती गाडीलाई रेस्क्यु गर्ने अनि त्यस पछाडि क्रमशः गाडी सञ्चालन गर्नका लागि कोसिस गर्नुपर्छ होला भन्ने लागेको छ। र हाम्रो निष्कर्ष के हो भने यो दशैं अगाडि चाहिँ हामी त्यो सुचारू गर्न सक्दैनौँ। ती गाडीहरू रेस्क्यु गर्ने सन्दर्भमा चाहिँ हामी अनवरत जारी राख्छौँ काम भनेर हामीले भनेका छौँ।
सांसदहरूले कुनै उपाय अपनाएर भए पनि बीपी राजमार्ग खोल्न आग्रह गरेका थिए। बीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्डको 18 किलोमिटर सडक पूर्ण रूपमा बगेका कारण बीचबीचमा सवारी साधन रोकिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी, पहिरो र डुबान प्रभावित जिल्लाका स्थानीय तहलाई विपद सङ्कटग्रस्त घोषणा गर्न सिफारिस गरेको छ। गृह मन्त्रालयमा आज बसेको प्राधिकरणको कार्यकारिणी समितिको बैठकले बाढी प्रभावित 14 जिल्लाका विभिन्न स्थानीय पालिकाहरूलाई विपद सङ्कटग्रस्त घोषणा गर्न सरकारलाई सिफारिस गरेको गृह प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। समितिले सिफारिस गरेका बाढी प्रभावित जिल्लाहरूमा पाँचथर, ओखलढुङ्गा, उदयपुर, सर्लाही, रौतहट लगायत सिन्धुली, मकवानपुर, चितवन, ललितपुर, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र काभ्रे जिल्लाका पालिकाहरू छन्।
ताप्लेजुङ, काभ्रे, पाँचथर, काठमाडौँ, सङ्खुवासभा, ललितपुर, सोलुखुम्बु, भक्तपुर, दोलखा, सिन्धुली, रामेछाप, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ जिल्ला बढी प्रभावित भएको देखियो। त्यो अन्तर्गत हामीले स्थानीय अहिले छलफलको क्रममा चाहिँ जिल्लालाई तोक्ने अथवा स्थानीय तहलाई तोक्ने भन्ने कुरामा छलफल भइसकेपछि हामी निष्कर्षमा चाहिँ स्थानीय तह नै तोक्ने भनेर हामीले टुङ्ग्यायौँ।
सिंहदरबारमा बसिरहेको मन्त्री परिषदको बैठकले प्राधिकरणको सिफारिस अनुसार विपद सङ्कटग्रस्त घोषणा गर्ने तयारी गरिरहेको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। आवत जावत कठिन छ, यातायात असहज छ, यस्तो बेला दशैं कसरी सुरक्षित बनाउनु पर्ला?
गाडीहरूको लागि सरकारले पनि नियन्त्रित रूपमा राखेर कम लोडमा यात्रा सञ्चालन गरेर
बाटोघाटोलाई अलि मर्मत सम्भार गरिदिने।
टाढाको यात्रा गर्नु परेमा सबसे पहिला चाहिँ बाटो कस्तो छ के छ भनेर पहिला बुझेर अगाडि बढ्नुभयो भने चाहिँ सबैको लागि राम्रो हुनेछ।
पानी परिरहेको छ होइन, त्यसको कारण चाहिँ जहाँ आफ्नो नजिक पाइपर्छ नि त्यो ठाउँमाबाट चाहिँ लिन चाहिँ एकदम चाहिँ राम्रो चाहिँ हुन्छ।
यसमा सरकारले के गरिदिनुपर्छ, अलिक चाँडैबाट चाँडै त्यो बाटोको प्रबन्धन गरेर बाटोलाई सुचारू गराउन कोसिस प्रयास गर्नुपर्छ।
दशैं मनाउने भन्ने कुरा अब जो जहाँ छ त्यही हिसाबले आफ्नो घरमै मनाएको अहिलेको स्थितिमा राम्रो हुन्छ।
आफन्तका नगएर हामी जहाँ बसेको छौँ त्यहीँ बसेर दशैं मनाउने विचार गरेका छौँ।
यसपालिको दशैं अब घर बसेर मनाउने हाम्रो विचार छ।
ड्राइभरहरूले राम्रोसँग गाडी लिएर आउनु पर्यो, बिस्तारो चलाएर।
मौसम पूर्व जानकारी लिएर हिँड्दा अझ राम्रो हुन्छ।
कहाँ पुग्ने हो र त्यो हिसाबले आफ्नो पूर्व तयारी गरिकन हिँड्नु राम्रो छ।
गाडीहरू स्लो चलाउने, बाटो कस्तो छ, सुरक्षित छ छैन त्यो थाहा पाएर मात्रै अगाडि बढ्ने।
अब अर्को प्रसङ्ग। जनताले सबैभन्दा बढी आशा र भरोसा राख्ने राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हुन्। त्यसमध्ये पनि न्यायपालिका अर्थात् अदालत नै न्यायको अन्तिम भरोसाको बिन्दु हो। तर त्यही न्यायपालिकाभित्र कति बेथिति र विसङ्गति छन् भन्ने पुष्टि अनुमोदित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतका अभिव्यक्तिबाट पुष्टि भएको छ। संसदीय सुनवाई समितिमा बुधबार आफ्नो कार्ययोजना सुनाउँदै अनुमोदित प्रधान न्यायाधीश राउतले न्यायालयभित्र बिचौलिया हाबी हुने गरेकोदेखि अनियमिततासम्मको बेथिति सार्वजनिक गर्नुभयो। उहाँले न्यायालयका बेथिति हटाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राउतले न्यायपालिकाभित्र कस्ता बेथिति देख्नु भएको छ त?
संसदीय सुनवाई समितिबाट अनुमोदित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयभित्र मुख्य तीन समस्या रहेको औलाउनु भएको छ। पहिलो, न्यायालयको बेथिति, दोस्रो, न्यायालयको कार्यबोझ, तेस्रो, न्यायाधीश नियुक्ति प्रणाली र प्रविधि। संसदीय सुनवाई समितिमा आउने हरेक प्रधान न्यायाधीशले न्यायालयमा बिचौलिया हाबी भएको बताउने गरेका छन्। तर बिचौलिया को हुन् भन्ने कुरा उनीहरूको कार्यकालमा कहिल्यै खुल्दैन र त्यसपछि आउने प्रधान न्यायाधीशले पनि त्यही कुरा दोहोर्याउँछन्। प्रधान न्यायाधीशमा अनुमोदन हुनुभएका राउतले पनि बुधबार सुनवाई समितिमा न्यायालयको मुख्य समस्या यहाँ रहेको बेथिति र भ्रष्टाचार हो भन्ने ठहर गर्नुभएको छ। उहाँले बिचौलियाको समस्या सहित न्यायालयमा हुने गरेको बेथितिको फेहरिस्त प्रस्तुत गर्नुभयो। हुन त यसअघि प्रधान न्यायाधीश बन्नेहरूले पनि यस्तै फेहरिस्त प्रस्तुत गर्दै सुधारको प्रतिबद्धता जनाउने गरेका थिए। न्यायालयभित्रका बेथिति केलाउन यसअघि पटक पटक अध्ययन पनि भएका छन्। पछिल्लो डेढ दशकभित्रै चारवटा अध्ययन भए, तर ती प्रतिवेदन कार्यान्वयन भएका छैनन्। 2066 सालमा तत्कालीन प्रधान न्यायाधीश अनुपराज शर्मादेखि चोलेन्द्र शमशेर जबरासम्मले बनाएका अध्ययन प्रतिवेदन केही त सार्वजनिक नै भएनन्। प्रतिवेदनहरूले न्याय परिषदले नियुक्ति गर्दा कानुनले तोकेको मापदण्डको आधारमा भन्दा मनोगत र दबावमा नियुक्ति गर्ने गरिएको समेत देखाएका छन्। अहिले पनि न्यायाधीश नियुक्ति विवादित बनिरहेको छ। त्यसैगरी न्यायालयमा बिचौलिया हाबी हुने र न्याय नै प्रभावित हुने गरेको पनि प्रत्येक प्रतिवेदनले औल्याउने गरेका छन्। यसलाई सुनवाई समितिबाट अनुमोदित प्रधान न्यायाधीश राउत स्वयंले पनि समस्याका रूपमा पहिचान गर्नुभएको छ।
बिचौलिया जुन कुरा छ त्यसमा मेरो कार्यपत्रमा राखेको छु। यो कुरा कस्तो छ भनेदेखि त्यताबाट गर्ने होइन, यो धेरै बोल्दाखेरि यो धेरै असर गर्ने रहेछ, नबोलिकन गर्नुपर्ने काम रहेछ यो। यसमा एउटा हजुरलाई भन्छु, यसमा म सूक्ष्म निगरानी गर्छु, सूक्ष्म संयन्त्र बनाउँछु र त्यसपछि एउटा कानुनको लागि फेरि हजुरहरूलाई नै अनुरोध गर्दछु।
उहाँले पहिचान गर्नुभएको अर्को समस्या हो कार्यबोझ। मुद्दाको चाप बढ्ने र फैसला कार्यान्वयनको अवस्था समेत कमजोर छ। सर्वोच्चमा मात्र अहिले 25,000 भन्दा धेरै मुद्दा विचाराधीन छन्। मुद्दाको कार्यबोझ कम गर्न अदालतको क्षेत्राधिकार नै परिमार्जन गर्नुपर्नेछ। स्थानीय तहले बनाएका कानुनको अन्तिम व्याख्या गर्ने अधिकार उच्च अदालतलाई दिनुपर्ने तर्क गर्दै राउतले यसले कार्यबोझ कम गर्न सकिने विकल्प अघि सार्नु भएको छ।
न्यायपालिकाको कुल राष्ट्रिय बजेटको औसतमा 0.4% को हाराहारीमा वार्षिक बजेट विनियोजन हुँदै आएको अवस्था छ। न्यायपालिकालाई उपलब्ध बजेट अदालतहरू कार्यबोझ अनुरूपको आधारभूत आवश्यकता र दायित्वलाई सम्बोधन गर्न सक्ने अवस्थाको छैन। बजेट लगायतका साधन स्रोतको अभावका कारण न्यायपालिका प्राय सबै योजनाहरूको कार्यान्वयन प्रभावित हुँदै आएको छ। न्यायपालिकाको कार्यबोझ निरन्तर रूपमा वृद्धि हुँदै गएको अवस्था छ।
उहाँले पहिचान गर्नुभएको अर्को समस्या हो न्यायाधीश नियुक्ति प्रणाली र प्रविधि। अदालत अझै प्रविधियुक्त भइसकेका छैनन्। बजेटको समस्या त छँदैछ, मुद्दाको पेशी प्रणालीमा पुनरावलोकन गरिनुपर्ने, सर्वोच्च अदालतमा इजलास बस्ने समयको परिपालना, न्यायिक प्रक्रियामा हुने अनियमितता, न्यायाधीश नियुक्ति तथा कर्मचारीको सरुवा लगायतका समस्या समाधान गर्ने प्रतिबद्धता समेत राउतले जनाउनु भएको छ।
अहिले न्यायाधीश यो बदनाम भएको कारण नि इन्टरनल मेकानिजम अलिकति सशक्त गर्नुपर्छ क्या। सबभन्दा पहिला हेर्नुहोस् त कति 5वटा कि 6वटा त्यो प्रतिवेदन थन्केको छ नि, त्यो गठन हामी अरूलाई गाली गर्दाखेरि त आफू पहिला सुध्रिनु पऱ्यो नि, त्यो गर्नु पऱ्यो नि त। त्यो गरिसकेपछि अनि त्यहाँबाट गर्नु पऱ्यो। अब अर्को कुरो के गर्नुपर्छ तपाईँ हेर्नुहोस्, अहिले यो करप्सनको ज्यादै छ, भागबण्डामा नियुक्तिको ज्यादै छ। अब हुने प्रधान न्यायाधीश विज्ञप्ति ल्याउनुपर्छ।
प्रधान न्यायाधीशमा अनुमोदित राउतसँग एउटा संयोग नै छ, जो आफू सर्वोच्च बार एसोसिएसनको अध्यक्ष हुँदा न्यायपालिकाको समग्र पक्षमाथि अध्ययन गर्न कार्यदल बनाउनु भएको थियो। त्यो कार्यदलको सुझावबारे उहाँ जानकार नै हुनुहुन्छ। उहाँ नै अहिले प्रधान न्यायाधीश हुने अन्तिम घडीमा हुनुहुन्छ। संसदीय समितिमा नीतिगत, संरचनागत र कानुनी सुधारमा प्रतिबद्धता जनाएका राउतका लागि अबको 17 महिना निकै चुनौतीपूर्ण मात्रै छैन, उहाँ आफैले पहिचान गरेका समस्या समाधान गर्नुपर्ने परीक्षाको घडी पनि हो। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध सर्वोच्च प्रशासनले अवहेलनाको मुद्दा दर्ता गरेसँगै बार र बेन्च बीचको चुलिएको टकराव प्रतिवेदनकर्ता सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले नै मुद्दा फिर्ता गर्ने सार्वजनिक अभिव्यक्तिले केही मत्थर बनाएको छ। तर कार्तिक 1 गतेलाई पेशीमा चढिसकेको सरकारवादी अदालतको अवहेलना मुद्दा घिमिरेले मुद्दा फिर्ता लिँदैमा सकिँदैन, बेन्चले नै यसको निर्धारण गर्नेछ।
नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध अवहेलनाको मुद्दा दर्ता गर्न कति दबाब दिइएको रहेछ अहिले खुलेको छ। सर्वोच्च अदालतका सहप्रवक्ता समेत रहेका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले सामाजिक सञ्जालमा राखेको स्ट्याटसले यसको पटाक्षेप गरेको हो। उहाँले अब आफू कसैको प्यादा नबन्ने भन्दै लोकतन्त्रको हिमायती संस्था नेपाल बारका अध्यक्ष विरुद्धमा दिइएको मुद्दा फिर्ता लिने सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। उपरजिस्ट्रार घिमिरेले अदालत खुलेपछि फिर्ताको निवेदन दिने भन्दै 364 दिन आज्ञापालक भए पनि एक दिन स्वविवेक प्रयोग गरेको दावी गर्नुभएको छ। मुद्दा फिर्ता विधि सम्मत प्रक्रियाले त होला, तर अदालतभित्रको राजनीतिका कारण न्यायको धरोहर न्यायालय र बार विवादित भएका छन्।
त्यो निवेदन, उहाँको निवेदन र उहाँले पहिला दिनुभएको दुईटै निवेदन बेन्च समक्ष पेश हुन्छ। त्यसपछि बेन्चले के निर्णय गर्नुपर्ने हुन्छ भने यो मुद्दा फिर्ता गर्ने कि नगर्ने भन्ने कुराको टुङ्गो चाहिँ बेन्चले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सिङ्गल बेन्चले गर्छ। नर्मल्ली कुनै पनि व्यक्तिले जसले उजुरी गरेको छ उसले उजुरी फिर्ता लिन चाह्यो भने त्यो उजुरी फिर्ता गर्ने संसारभरिको व्यवस्था हो र हामी कहाँ पनि त्यही प्रचलन छ। तर यो व्यवस्था चाहिँ अरू मुद्दाहरूको हकमा तत्तत ऐनहरूमा गरिएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा चाहिँ त्योसँग सम्बन्धित कानुनमा चाहिँ मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छैन र कानुन चाहिँ यसमा मौन छ। तर मलाई चाहिँ के लाग्छ भने मैले बुझेको न्यायपालिकाको हिसाबले अदालतले यसलाई फिर्ता गर्छ र गर्नुपर्छ।
अदालत खुलिसकेपछि म त्यो औपचारिक रूपले निवेदन प्रतिवेदन फिर्ता लिने प्रक्रिया गर्छु भन्नुभएको छ। अब अवहेलना सम्बन्धी कुरा चाहिँ कस्तो छ भन्दाखेरि मैले व्यक्तिले पनि अदालतको अवहेलना भयो भने अदालतमा निवेदन हालेर मेरो निवेदनबाट पनि अवहेलनाको मुद्दा चल्न सक्छ, अदालतको प्रतिवेदनले पनि चल्न सक्छ, अरू कसैको निवेदनले पनि चल्न सक्छ। त्यस कारणले यो विषय चाहिँ सरकारवादी भएर फिर्ता लिन नमिल्ने, मेलमिलाप गर्न नमिल्ने खालको विषय चाहिँ होइन।
बार बेन्च बीचको विवाद टकरावकै स्थितिमा ल्याउने गरी दर्ता भएको अवहेलना मुद्दा फिर्ताले वार्ता र छलफलबाटै समस्या समाधानको बाटो भने खुलेको छ।
हरेक विवाद हुनसक्छ, कसैका कमी कमजोरी पनि हुन सक्छन्, त्यसलाई त सल्लाह गरेर सहमतिमा टुङ्ग्याउने हो नि त, अनि राम्रो बाटो निकाल्ने गर्ने हो। यसले त्यो सहमतिको समृद्धिको बाटोलाई अवरुद्ध गर्थ्यो, बार र बेन्चको बिचको टकराव उत्पन्न हुन्थ्यो र त्यसले स्वयं न्यायालयको जनआस्थालाई बढाउनेको सट्टा घटाउने काम गर्थ्यो। अदालत र कानुन व्यवसाय सबैप्रति यसले आम जनमानसमा नराम्रो प्रभाव पार्ने खतरा हुन्थ्यो। विगतको इतिहासको, संसारका अन्य इतिहासले पनि यो कुरा प्रमाणित गरेको।
मैले देखाएँ एउटा बिचको बाटो यसमा छ। त्यो भनेको के हो भने नियमावली खारेज गर्ने, त्यो प्रावधान चाहिँ खारेज गर्ने, खारेज भएपछि त्यो नियमावली बहाल रहँदाखेरि जे नियुक्तिहरू भएर गयो त्यसमा त्यही नियमावली अनुसार भएको बुझिन्छ। अब यो खारेज गरिसकेपछि अब यसपछि हुने नियुक्तिहरूलाई त्यसले चाहिँ प्रतिकूल असर पार्दैन। यो हिसाबले यसको समाधान गर्न सकिन्छ भन्ने लाग्छ।
बार र बेन्च बीचको टकराव केही मत्थर भए पनि सकिएको भने छैन। यसका लागि न्याय परिषद नियमावली संशोधनको विषयलाई अबका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले कसरी सम्बोधन गर्नुहुन्छ त्यो मुख्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
परराष्ट्र मन्त्री आर्जु राणाले इजरायल र हिजबुल्लाह समूहबीच लेबनानमा युद्ध चर्किरहेको अवस्थामा त्यहाँ रहेका नेपालीको सुरक्षाका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। दुई साता लामो विदेश भ्रमणपछि आज स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री राणाले लेबनानमा रहेका नेपालीको तथ्याङ्क संकलन भइरहेको जानकारी दिनुभयो। नेपालीको उद्धारका लागि प्रयास भइरहेको तर दोहोरो आक्रमणका कारण परिस्थिति जटिल बनेकाले तत्कालै पर्ख र हेरको स्थितिमा रहेको मन्त्री राणाको भनाइ थियो। मन्त्री राणाले अझै केही नेपाली दूतावासको सम्पर्कमा नआएकाले नेपालमा रहेका आफन्तलाई समेत उनीहरूको अवस्थाबारे जानकारी दिन र सम्पर्कमा आउन आग्रह गर्नुभयो।
लेबनानको स्थिति चाहिँ हामीले वाच गरिरहेछौँ, एउटा सम्पर्क ठेगाना पनि दिएका छौँ, मान्छेहरूले रेजिस्टर पनि गरिरहनु भएको छ। र तपाईँले भन्नुभएको जस्तो अब इजरायलमा के होला भन्दा पनि लेबनानमा के होला भनेर हामी सबै डराएका छौँ। हिजो त्यहाँ मिटिङको साइडलाइनमा भारतका पनि परराष्ट्र राज्य मन्त्री आउनु भएको थियो, उहाँहरूसँग पनि कुरा हुँदाखेरि उहाँहरू पनि एकदमै वाच एन्ड वेट एन्ड वाचमा हुनुहुन्छ र हामीले चाहिँ यसलाई रेस्क्यु गरेर ल्याउन पर्दा के गर्ने भनेर भनेका छौँ।
यसैगरी क्यानाडामा भएको महिला विदेश मन्त्रीहरूको बैठकमा राजनीतिमा महिलाको सहभागिता बढ्दो कि घट्दो भन्ने सम्बन्धमा छलफल भएको र आफूले नेपालको अवस्थाबारे जानकारी गराएको मन्त्री राणाले जानकारी दिनुभयो। परराष्ट्र मन्त्री राणाले अन्तर्राष्ट्रिय मञ्चमा नेपाली जलवायु परिवर्तनमा गम्भीर हुन विश्व समुदायलाई आग्रह गर्नुका साथै नेपाल जस्तो अति कम विकसित मुलुकलाई दिगो विकास लक्ष्य हासिल गर्न कति गाह्रो छ भन्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले कतारको दुई दिने भ्रमणमा नेपालमा लगानी भित्र्याउने सम्बन्धमा छलफल भएको जानकारी पनि दिनुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बीपी राजमार्ग दशैं अघि खुलाउन नसक्ने भौतिक पूर्वाधार मन्त्रालयको भनाइलाई के भन्ने? ए क्षति नै ठूलो भएर, बी व्यवस्थापकीय अक्षमता र सी प्रयास त गर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए क्षति नै ठूलो भएरमा 37%, बी व्यवस्थापकीय अक्षमतामा 57% र सी प्रयास त गरमा मात्र 6% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
संघीय राजधानी नजिकै भएर पनि बाढी पहिरो प्रभावित दक्षिणी ललितपुरका नागरिक अहिले पनि उद्धार र राहतको प्रतीक्षामा छन्, के भन्नुहुन्छ? ए सरकारी गैरजिम्मेवारी, बी जनप्रतिनिधिको बेवास्ता र सी सबैको सहकार्य आवश्यक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
दशैंका लागि किनमेल गर्न बजारमा चहल पहल बढेको छ।
काठमाडौँका मुख्य बजारहरूमा उपभोक्ता किनमेलका लागि पुग्ने क्रम बढेको हो, तर व्यापारीहरूले विगतको तुलनामा यस वर्ष व्यापार कम भएको बताएका छन्। काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका क्षेत्रमा सामान किनमेल गर्नेहरूको चहल पहल बढेको हो। उपभोक्ताले हरेक सामान विगतको तुलनामा महँगो रहेको गुनासो गरे। विशेष गरी जुत्ता, चप्पल, कपडा लगायतका सामानमा मूल्य बढेको उपभोक्ताको भनाइ छ। पसलहरूमा मूल्य सूची समेत नराखिएको गुनासो उनीहरूले गरे।
सबै पसलहरूमा व्यवसाय दर्ता हुनु पर्यो, मूल्य सूचीहरू राख्नु पर्यो। जसले जति भन्दै नि भयो। यहाँ त एउटा ठाउँ पस्यो, एउटा चिजको मूल्य यति भन्दै उनीहरूको इच्छाको कुरा भयो।
जीवन निर्वाह गर्न चाहिँ कठिनाइ छ एकदमै।
खासै त्यस्तो फरक त परेको छैन, मैले त खासै फरक देखिनँ। यस्तो अब 100-200 चाहिँ अब बढी नै छ पहिलाको हेरेर।
दसैँ चाहिँ अरू सामान्य व्यवस्था के अरे बेलामा भन्दा चाहिँ अलिक महँगी नै हुन्छ जस्तो मलाई अनुभव गर्छु मैले चाहिँ, किनकि कन्ज्युमरहरूको पनि त्यस्तैको फ्लो हुने भएको भएर। तर अरू ठाउँ हेरी चाहिँ असन बजारमा चाहिँ सामान आफूले खोजे जस्तो र भने जस्तो पाइने, अनि पैसा पनि होलसेल पसलहरू भएको हुनाले अलि सस्तो भएको मैले महसुस गरेँ।
पैसाकै हिसाब गर्ने हो भने चाहिँ पहिलेभन्दा पनि आजकल सस्तोमा सामान चाहिँ पाइन्छ। अनि अब महँगो चाहिनेलाई महँगो पनि पाइन्छ, सस्तो पाइनेलाई चाहिँ सस्तो पहिलेको हिसाबभन्दा पनि प्राइसहरू चाहिँ घट्दै नै छ जस्तो लाग्छ मलाई।
अघिल्लो साता बाढी, पहिरो र डुबानका कारण उपभोक्ता बजारसम्म पुग्न सकेका थिएनन्। अहिले मौसम सफा भएकाले पनि बजारमा चहल पहल बढेको हो। तर उपभोक्ताले सामान भाव बढेको गुनासो गरिरहँदा पनि सरकारले अनुगमन प्रभावकारी बनाउन सकेको छैन। विगतका वर्षमा दशैं अघि नै बर्दियाका बजारमा कपडादेखि दैनिक उपभोग्यका सामान खरिद गर्नेको भिडले व्यापारीलाई भ्याई नभ्याई हुन्थ्यो। बजारमा मानिसको चहल पहलले दशैंको व्यापारले राम्रो मुनाफा पाइने आशामा व्यवसायी खुसी हुन्थे। यसपालि भने दशैं बजार सुनसान छ, त्यसैले व्यवसायीमा कुनै उत्साह छैन। उता सीमामा भारतीय बजारमा भने यति बेला नेपाली उपभोक्ताको भिड लागेको छ।
विगतमा दशैंको समय राम्रो आम्दानी हुने गरेको गुलेरियाका फेन्सी कपडा व्यापारीहरू बताउँछन्। तर यो वर्ष त दशैंमा पनि मुस्किलले दिनमा 5-6 जना ग्राहक मात्रै आउने गरेको उनीहरूको गुनासो छ। भारतीय सीमावर्ती क्षेत्रमा हालै सञ्चालनमा आएको लोकाई बजार र बलैगाउँमा नेपालीहरू किनमेल गर्न जान्छन्। त्यसको प्रभाव गुलेरियाको व्यापारमा परेको।
सबैको दोकानमा सुक्खा सुक्खा छन्, वरिपरि ठप्पै छन्, मान्छे छैन, कोही किनेकै छैन। मैले अब 12 बज्न लाग्यो होला, अहिलेसम्म 500 रुपियाँ बेचेको छैन। यत्रो दोकान राखेको छु, यो सामानको पैसा कहाँबाट साउला तिर्ने हो?
सर्वसाधारण भने गुलेरियामा भन्दा आधा मूल्यमा भारतीय बजारमा सामान पाइने हुनाले त्यहाँ जानुपर्ने बाध्यता रहेको सुनाउँछन्।
गुलरिया महँगो छ, किन्न सकिँदैन। अनि थोरै तिनीहरूले तरकारी आउँदैन, थोरै तिनीहरूले चिनी यताउता आउँदैन। त्यही भएर अलि उता आउने भाउले अनि यता अलि दुई चिज लिन पाइन्छ।
बर्दियासँग भारतको 83 किलोमिटर खुला सिमाना छ। भारतको सीमावर्ती क्षेत्रमा नेपालीहरू ठूलो सङ्ख्यामा किनमेल गर्न जान्छन्। सीमामा छोटी भन्सार नहुँदा राजस्व तिर्नुपर्ने बाध्यता छैन।
छोटी भन्सार लगायतका विभिन्न यहाँका व्यवसायीहरूका समस्याहरू उठाउँदै आएका छौँ। पहल हुँदैछ, पहल गर्दैछौँ। सिडिओ साहबले पनि आश्वासन हामीलाई दिनुभएको छ।
द्वन्द्वकालमा बन्द भएको सीमावर्ती लोकाई बजार र बलगाउँसँग जोडिएको बर्दियाको गणेशपुर र फुटामा छोटी भन्सार सञ्चालनमा आएको छैन। सरकारले छोटी भन्सार फेरि सञ्चालनमा ल्याए यहाँको व्यापार फस्टाउने व्यवसायीहरूको विश्वास छ। कान्तिपुर समाचारको लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
दशैं सुरु भएसँगै बजारमा खसी बोका खरिद गर्नेहरूको चहल पहल बढेको छ। बाढी, पहिरो र डुबानका कारण खसी बोका नपाइने हो कि भनेर उपभोक्ताहरू अहिलेदेखि नै बजारमा पुगेर खरिद गर्न थालेका छन्। तर व्यवसायीले मासुको अभाव हुन नदिने बताएका छन्। दशैंका लागि विभिन्न जिल्लाबाट खसी बोका काठमाडौँ भित्र्याइँदैछ। अहिले बजारमा जिउँदो खसी किलोको 600 देखि 740 रुपियाँसम्म खरिद बिक्री भइरहेको छ। त्यसैगरी जिउँदो च्याङ्राको भाउ किलोको 1300 रुपियाँमा छ। कलङ्की खसी बजार व्यवस्थापन समितिले विपदका कारण सडकको अवस्था केही कठिन भएपछि खसी बोका र च्याङ्रा ल्याउने काम जारी रहेको जनाएको छ। दशैंमा पनि लगभग यही मूल्यमा बिक्री गर्न सकिने समितिको भनाइ छ।
गत साल हामीले लगभग भेडा च्याङ्रा खसी बोका गरेर 25,000को हाराहारीमा कलङ्की खसी बजारबाट बिक्री भएको थियो। यसपालि पनि हामीले टेन्टेटिभ त्यही रेसियोमा बिक्री हुन्छ कि भनेर हामीले त्यो अनुसारको क्यालकुलेसन गरेका छौँ। तर अब भविष्यको कुरा अब के हुन्छ त्यसमा 2-4 हजार तलमाथि होला होइन, तर धेरै त्यस्तो उतार चढाव हुने चाहिँ स्थिति मैले अहिलेसम्म क्यालकुलेसन गरेको छैन।
काठमाडौँमा मासुको माग धान्न झन्डै जिल्लाबाट खसी बोका च्याङ्रा भित्राइँदैछ। बीपी राजमार्गको अवरोधका कारण रामेछाप सहित पूर्वका केही जिल्लाबाट भने खसी बोका ल्याउन समस्या भएको व्यवसायीले बताएका छन्। तर माग धान्न समस्या नहुने उनीहरूको भनाइ छ। च्याङ्रा भने यसपटक मुस्ताङबाट मात्र ल्याइएको छ। विगतमा काठमाडौँबाट घटस्थापनादेखि नौमीसम्म झन्डै 45,000 खसी बोका बिक्री हुने गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। इरानका सर्वोच्च नेता आयुतुल्लाह अली खमेनीले इजरायलले आफ्नो मुलुकमाथि आक्रमण गरे ठूलो प्रत्याक्रमण गर्ने चेतावनी दिनुभएको छ। आज तेहरान स्थित ग्रान्ड मस्जिदमा सम्बोधन गर्दै खमेनीले इरानले ब्यालिस्टिक मिसाइल प्रहार गरेको जवाफमा इजरायलले हमला गरे आफूहरूले पुनः ठूलो आक्रमण गर्ने चेतावनी दिनुभएको हो। करिब 5 वर्षपछि सार्वजनिक रूपमा देखा पर्नुभएका सर्वोच्च नेता खमेनीले विश्वभरका मुस्लिम समुदायलाई एकीकृत हुन र इस्लामको धार्मिक ग्रन्थ कुरानको बाटोमा हिँड्न अपिल गर्नुभयो। अमेरिका लगायत पश्चिमा राष्ट्रले इजरायलको माध्यमबाट मध्यपूर्वको तेल भण्डारण र अन्य भौतिक सम्पदामाथि कब्जा जमाउन चाहेको समेत उहाँले आरोप लगाउनु भएको छ। यसकारण यो कुनै क्षेत्रको भन्दा पनि मानवताको लडाईँ रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले जारी युद्धमा लेबनान र प्यालेस्टाइनीका नागरिकहरूको समर्थन गर्न अरब राष्ट्रहरूलाई समेत आग्रह गर्नुभएको छ। खमेनीले सम्बोधन गरिरहँदा इजरायली सेनाले हिजबुल्लाह नेताका नजिक रहेका कमान्डर मोहम्मद रासिफ स्काफीलाई मारेको दावी गरेको छ। इजरायली सेनाले लेबनानमा आफ्नो स्थलगत आक्रमण पनि जारी राखेको छ। त्यस्तै दक्षिणी लेबनानका 30 क्षेत्रका बासिन्दालाई अन्यत्र जान आदेश दिएको छ। उता हिजबुल्लाहले पहिलो पटक दक्षिणी इजरायलमा रकेट प्रहार गरेको इजरायली सेनाले जनाएको छ। मध्यपूर्वमा थपिएको युद्धका कारण त्यहाँका लाखौं मानिस पलायन भइरहेका छन्। यसैबीच इजरायलले इरानको तेल भण्डारणमा आक्रमण गर्ने तयारी थालेको बताइएको छ। अमेरिकाले भने उक्त विषयमा अहिलेसम्म ग्रीन सिग्नल नदिएको व्हाइट हाउसले जनाएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया रग्बी सेभेन्स ट्रफीको समूह चरणका दुवै खेलमा नेपाली पुरुष टोली पराजित भएको छ। पहिलो खेलमा उज्बेकिस्तानसँग पराजित भएको नेपालले दोस्रो खेलमा बहराइनसँग हारको सामना गरेको हो। दशरथ रङ्गशालामा आजदेखि सुरु भएको प्रतियोगितामा घरेलु टोली नेपाल उज्बेकिस्तानसँग 24-0ले पराजित भयो। कुल 14 मिनेटको खेलभरि नेपालले एक ट्राई समेत गर्न सकेन। खेलको 5औं मिनेटमा नेपालका गणेश बानियाले पाएको पहेँलो कार्ड छैटौं मिनेटमा फिर्ता भएको थियो। खेल अवधिभरि उज्बेकिस्तानले घरेलु टोलीलाई निरन्तर दबावमा राख्यो। पहिलो हाफमा ज्याक हुन गिरले ट्राईबाट 5 अङ्कको अग्रता बनाएको उज्बेकिस्तानले दोस्रो हाफमा थप 19 अङ्क जोडेको थियो। उज्बेकिस्तानका लागि 4 खेलाडीले ट्राई गर्दा दुई पटक कन्भर्जन किकमा सफलता हात पारेको थियो। नेपालले घरेलु मैदानको फाइदा उठाउन नसक्दा 24-0 को फराकिलो हार बेहोर्यो। यसैगरी दोस्रो खेलमा भने नेपाल बहराइनसँग 27-7ले पराजित भयो। नेपालका लागि रोहन डङ्गोलले 7 अङ्क जोडेका हुन्। अब नेपालले च्यालेन्ज सेमिफाइनलमा भोलि कतारसँग खेल्ने तालिका छ। एसिया रग्बी सेभेन्समै नेपाल महिला टिम पनि निराशाजनक प्रदर्शन गरेको छ। नेपालले आज 3 खेल खेल्दा 2 खेलमा हार बेहोरेको छ भने उज्बेकिस्तान विरुद्ध जित दर्ता गरेको छ। समूह ईमा रहेको नेपालले आफ्नो पहिलो खेलमा फिलिपिन्ससँग 37-0 को फराकिलो हार बेहोरेको थियो। फिलिपिन्सकी राशि सेल्स र भेनेसा फितुन्तेसले समान 2-2 ट्राई गरेका थिए। लाउयन नारेनले एक ट्राई गर्नुका साथै त्यसपछिको कन्भर्जन किकमा पनि सफल भइन्। यससँगै फिलिपिन्स 27-0ले विजयी भएको हो। दोस्रो खेलमा नेपालले एक ट्राई मात्रै गर्न सक्यो। नेपाली टिमकी सृजना राईको ट्राई सफल भए पनि गुआमले नेपाललाई 17-5ले हराएको हो। गुआमका लागि अभेह एरिका र जलनाले समान 1-1 ट्राई गरेका थिए। यता आफ्नो तेस्रो खेलमा भने नेपाल 12-7ले विजयी भयो। नेपालका लागि सृजना र सुस्मिता छेत्रीले समान 1-1 ट्राई गरेका थिए। ट्राईपछि पाएको कन्भर्जनमा विकासा राईले 2 अङ्क बटुलेकी थिइन्। 2 खेलमा हार र 1 जितपछि नेपालको कप सेमिफाइनलको सम्भावना भने समाप्त भएको छ। अब नेपालले बल सेमिफाइनलमा खेल्न पाउनेछ। पराजित टिमहरूलाई वरीयता निर्धारणका लागि बल सेमिफाइनल र फाइनल खेल खेलाइन्छ।
विभागीय टोली नेपाल पुलिस क्लबले जितसहित एन्फा महिला लिगको पहिलो चरण समाप्त गरेको छ। पहिलो चरणको अन्तिम खेलमा पुलिसले सङ्कटा फुटबल क्लबमाथि 2-1 को जित हात पारेको हो। पुलिस यसअघि नै दोस्रो चरणमा प्रवेश गरिसकेको थियो। पहिलो चरणमै लिग समाप्त गरेको सङ्कटाको जितसहित सिजन समाप्त गर्ने योजना भने पूरा हुन सकेन। खेलको तेस्रो मिनेटमै अनुष्का शेर्पाको गोल मार्फत पुलिसले सुरुवाती अग्रता बनाएको थियो। सातौं मिनेटमा सङ्कटाकी गोलरक्षक झरना नगरकोटीले पुलिसकी समीक्षा घिमिरेलाई फाउल गरेपछि पुलिसले पेनल्टीको अवसर पाएको थियो। समीक्षाले पेनल्टीमा गोल गर्न नसके पनि रिबाउन्ड भएको बलमा समीक्षाले नै गोल गरेपछि पुलिसले 2 गोलको अग्रता बनाएको थियो। 73औं मिनेटमा सेलिना एनिमाको गोल मार्फत सङ्कटाले पुनरागमनको प्रयास गरे पनि जित हासिल गर्न सकेन। सेलिनाले फ्री किक मार्फत गोल गरेकी थिइन्। यससँगै पुलिसले 9 खेलबाट 21 अङ्कसहित तेस्रो स्थानमा रहेर पहिलो चरण समाप्त गर्यो। पुलिस यसअघि नै सुपर लिगमा प्रवेश गरिसकेको थियो। सङ्कटा समान खेलमा 8 अङ्कसहित सातौं स्थानमा रहेर बाहिरियो। महिला लिगको पहिलो चरणका खेल समाप्त भइसक्दा शीर्ष 5मा रहँदै Nepal APF club, Tribhuvan army club, police तथा वालिङ नगरपालिका र कोशी प्रदेश सुपर लिगमा प्रवेश गरिसकेका छन्। सङ्कटासहित सुदूरपश्चिम, कर्णाली प्रदेश, चन्द्रपुर नगरपालिका र बागमती युथ क्लब यसअघि नै पहिलो चरणबाट बाहिरिएका थिए। एभरेस्ट महिला भलिबल लिगमा ललितपुर क्विन्सले चितवन शक्तिलाई हराएको छ। दशरथ रङ्गशालाको कबड हलमा भएको खेलमा ललितपुरले चितवनलाई 3-1 को सेटमा हराएको हो। निकै प्रतिस्पर्धात्मक पहिलो सेटमा चितवनले जितेको थियो। 15-15 को बराबरीबाट ललितपुरलाई लगातार पछि पारेर चितवन 25-20ले विजयी भयो। तर थाइल्यान्डका 3 खेलाडी अनुबन्ध गरेको ललितपुरले दोस्रो सेटमा नै कमब्याक गर्यो। सलिना श्रेष्ठको टिमले सुरुवातबाटै अग्रता बनाएर 25-21 को जित हात पारेको हो। 1-1 को बराबरीबाट ललितपुरले तेस्रो सेटमा पनि पछि परेन। उसले सो सेट 25-16 को फराकिलो अन्तरले जितेको थियो। चौथो सेटमा नै अन्तिम बनेको खेलमा त्यो सेट ललितपुरले सर्भिसमा अन्तिम अङ्क बटुलेर जित दर्ता गरेको हो। चितवनले खेलभरि निकै राम्रो ब्लक गरे पनि ललितपुरको अट्याक अघि टिक्न सकेन। यो जितसँगै ललितपुरको 9 अङ्क भएको छ भने चितवन 7 अङ्क बनाएर बाहिरिएको छ। ललितपुर अब फाइनल प्रवेशका लागि काठमाडौँ स्पाइकर्सको नतिजामा भर पर्नुपर्ने भएको छ। लिगमा अहिले मधेस युनाइटेडले गण्डकी थन्डर्सको सामना गरिरहेको छ। गण्डकी र मधेस भने यसअघि नै बाहिरिसकेका छन्। मधेस अङ्कविहीन भएर बाहिरिएको हो भने गण्डकीले 3 अङ्क बटुल्यो। आज राति काठमाडौँ स्पाइकर्सले कर्णाली यस्वितसँग खेल्ने तालिका छ। इटालीमा आयोजना हुने विश्व कराते च्याम्पियनसिपमा भाग लिन जाने नेपाली कराते टोलीलाई आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र कराते महासंघका अध्यक्ष युवराज लामा सहित पदाधिकारीले विदाई गरेका छन्। अक्टोबर 9 देखि 13 तारिकसम्म इटालीको भेनिसमा हुने च्याम्पियनसिपमा एरिका गुरुङ नेपालबाट अन्डर 21 उमेर समूहमा सहभागी बनेकी हुन्। प्रशिक्षक श्रेष्ठसहित 4 जनाको टोली भोलि इटाली प्रस्थान गर्नेछ। एरिकाले पहिलो खेल 9 तारिकमा 68 केजी तौल समूहमा खेल्ने भए पनि विपक्षी खेलाडीको टुङ्गो लाग्न बाँकी छ। 113 देशको सहभागिता रहेको विश्व कराते च्याम्पियनसिपमा 1995 खेलाडी सहभागी छन्। चाइनाको हाङचौमा भएको एसियाडमा एरिकाले नेपालका लागि रजत पदक हात पारेकी थिइन् भने एक महिना अघि हाङचौमै भएको एसियन कराते च्याम्पियनसिपमा पनि उनले रजत पदक जितेकी थिइन्। विश्व कराते च्याम्पियनसिपमा अघिल्ला प्रतियोगितामा भएको कमजोरी सुधार गर्दै पदककै लागि खेल्ने उनले बताएकी छन्।
हामीले जुन पर्फर्मेन्सहरू गऱ्यौँ एकेएफमा, अनि अहिले एकेएफ सकिँदै हाम्रो वर्ल्ड च्याम्पियन पनि आयो। अनि जे होस् ट्रेनिङहरू एकेएफमा जुन जुन मिस्टेक थियो त्यही मिस्टेक्सलाई नै हेरेर ट्रेनिङहरू गरेको थियौँ। अनि यो वर्ल्ड च्याम्पियनमा चाहिँ जे होस् एक्सपेक्टेसन चाहिँ राम्रै छ। मेन कुरा चाहिँ मैले चाहिँ बेस्ट पर्फर्मेन्स चाहिँ गर्न सकूँ जस्तो लागेको छ मलाई।
वर्ल्डको च्याम्पियन्सहरू एसियामा पनि छ, जोसँग हामी प्रतिस्पर्धा गरिसकेका छौँ हान्जो एसियन गेम्स र हान्जो एसियन च्याम्पियनसिपमा। सो एउटा दोहोरो प्रतिद्वन्द्वीको रूपमा हामीले उनीहरूलाई टक्कर दिइसकेको छौँ होइन, र मेडल पनि जितेका छौँ होइन। त्यो हिसाबमा हेर्ने हो भने चाहिँ हामी पनि उनीहरूको एउटा राम्रो प्रतिस्पर्धी चाहिँ हो।
विदाई कार्यक्रममा एरिकालाई शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव घिसिङले यो आर्थिक वर्षभित्र एरिका गुरुङ र उनका प्रशिक्षक कुशल श्रेष्ठको सम्पूर्ण अन्तर्राष्ट्रिय प्रतियोगिता र अन्तर्राष्ट्रिय प्रशिक्षणको खर्च राष्ट्रिय खेलकुद परिषदले बेहोर्ने बताएका छन्। विश्व कराते च्याम्पियनसिपबाट फर्किने बित्तिकै एरिका गुरुङ र प्रशिक्षक कुशल श्रेष्ठलाई नेपाल कराते महासंघले प्रशिक्षणका लागि जापान पठाउने तयारी गरिरहेको कराते महासंघका अध्यक्ष लामाले बताएका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।